बिचरा आइज माथि।
अहिले माथि झन् साह्रो।
ल आऊ।
लु लु, पुरै हल्लियो, ठुलो पो रहेछ।
ल यसलाई म ल्याउँछु ल माथि तल। के छ आउनुहोस्। यहाँभित्र टोयलेट छ। टोयलेट बस्दाखेरि सर्प देख्यो भने त बिजोग हुन्छ साथीहरू। त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ निकालिदिनु भनिराख्नु भएको छ। अब हेरौँ सम्भव भए अनुसार यसलाई चाहिँ, यो चाहिँ फेरि बाहिरदेखि भित्र छिरिहाल्यो। यहाँ चाहिँ हेर्नुहोस् साथीहरू, यो सर्पलाई चाहिँ तक्षक नाग भनिन्छ है। इङ्ग्लिसमा अर्नेट फ्लाइङ स्नेक, नेपालीमा तक्षक नाग। यहाँ बसिरहेछ यो आनन्दले। यो चाहिँ प्राय जस्तो उसमा हुन्छ, रुख बिरुवातिर बस्ने गर्छ। निस्किन खोज्दैछ, निस्कि निस्कि साथीहरू। ओ निस्क्यो निस्क्यो निस्क्यो, गयो गयो माथि माथि। अब यसलाई चाहिँ म लगेर जङ्गल छोडिदिन्छु। ल्याउनु नि, दिनु न, केही गर्दैन।
आयो आयो, आँखा दिएन नि।
लो यहाँ पस्नुहोस् नाग, तपाईँलाई आज झन्डै मारेको मान्छेले, मेरै निनीले।
मैले यहाँबाट मान्छे खोजिँदा नि कोही भेटिँदैन, त्यो भित्र पसी गयो, फेरि कसरी गर्नु त भन्दा।
मार्नको लागि मान्छे खोज्नु भएको।
अँ, अनि ज्वाइँले पो के गर्नुहुन्छ भने सर्प भएर पनि यहाँ हेरेको हेरेको मान्छे छैन मार्ने होइन।
ल अब यहाँ
गणेश भाइ होइन भँदैछ त हौ, अनि कहाँ
नमस्कार सम्पूर्णमा। यति बेला चाहिँ म मोरङको मिक्लाजुङ 5 नम्बर खोलीटार भन्ने ठाउँमा चाहिँ जाँदैछु। सर्प उद्धारको लागि हामीलाई विभिन्न स्थानबाट चाहिँ कल आइरहेको हुन्छ र सर्प उद्धार गर्न जाँदाखेरि तपाईँहरूलाई हामीले भिडियो बनाएर देखाउने गर्छौँ ताकि हर कोहीले सर्प चिनुन् र सर्प सम्बन्धी जनचेतनामूलक यो भिडियो पनि तपाईँहरूलाई सम्प्रेषण गरिरहेका हुन्छौँ। र हामीले लगाएको यो भिडियोले तपाईँहरूलाई के सन्देश पुगेको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हामीले भिडियो बनाइराख्दाखेरि तपाईँहरूले के कुराहरू सिकिराख्नु भएको छ त्यो पनि जानकारी गराइदिनु होला। र हामी भिडियो बनाएर त्यहाँ पुग्छौँ र समाएको भिडियोहरू पनि राख्छौँ र छोडेको भिडियो पनि राख्छौँ ताकि हर कोहीले यो भिडियो हेरुन् र सबैजनाले सर्पको बारेमा जानकारी पाउन् र सर्प कसैले पनि नमारौँ भन्ने हेतुको साथ चाहिँ हामीले यो भिडियोहरू सम्प्रेषण गरिरहेका हुन्छौँ र भिडियो बनाइरहेका हुन्छौँ। तपाईँहरूलाई हाम्रो काम कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियो हेरिसके पछाडि लाइक, कमेन्ट, सेयर गर्न भने नबिर्सिनुहोला। र नयाँ हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरेर सम्पूर्ण साथीहरू वातावरण र मानिस र इकोसिस्टम सम्पूर्ण प्रकृति बचाउने अभियानमा जोडिनुहोला। र सबैजनाले कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनुहोला। र हामी चाहिँ लगभग पुगिसकेका छौँ त्यस स्थानमा र उहाँ चाहिँ मेरो निनी हुनुहुन्छ र त्यहाँ चाहिँ सर्प उद्धारको लागि चाहिँ मलाई कल गरिसके पछाडि गनवाली सर्प हो भनेर भन्नुभएको थियो र म चाहिँ घरबाट चाहिँ पसल आउने क्रममा म आउँदै थिएँ र बाटोमै फोन आएको कारणले म फर्केर सर्प उद्धारको लागि त्यस स्थानमा जाँदैछु। र आउनुहोस्, आजको पुरा भिडियोमा जोडिनु होला। कुन सर्प रहेछ, के रहेछ, सबै तपाईँहरूलाई भिडियोमै हामी देखाउनेछौँ। भिडियोलाई फलो गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
गरेको लागेको नरहेको
ए कुन सर्प रे?
कुन म त गङ्गारी होला भनेको त कुन।
पहेँलो कालो छ,
यसरी भर्छ मुख मात्रै निकाल्छ, यसरी बस्छ।
सानो कि ठुलो?
यत्रो छ हौ, त्यत्रो छ कुनै।
ए कहाँनिर
ओ त्यहाँ
टाउको निकाल्यो, हिजो पसेको थियो।
कहाँनिर?
ऊ त्यो टाउको निकालिरहेको छ उता किचनको ढोकामाथि।
ओ माथि उता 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 टिनमा ऊ माथि हेर्नु त, ऊ त्यो माथि टिन भएको
ऊ त ढोकामाथि हेर्नु
ए
ऊ
अँ जुम गर्दा माथिबाट छिर्ने ठाउँ छ नि, तक्षक नाग रे, अर्नाट फ्लाइङ स्नेक।
छ नानी त्यहाँ र र नानी
खै त कताबाट जाने?
भाग्दैन यो।
ए यहाँ बिस्तारै आउँदै घाँस देख्छ माथि देखेको त। किन कसले गर्नु?
यहाँबाट
त हो त्यहाँबाट।
भित्रबाट चाहिँ फेरि छैन हो त्यहाँ भन्नु त। बत्ती पनि
टोयलेट पो रहेछ, पुरै बस्ने ठाउँ बनायो। हेर त्यहाँ जुम गर्दा देखा
त्यो चाहिँ पस्छ फेरि
निस्क्यो भित्रै छिर।
पस्छ भित्र।
उसलाई भित्र बस्नु सजिलो रहेछ कि।
र साथीहरू हामी चाहिँ सर्प उद्धारको लागि मिक्लाजुङ 5 नम्बर खोलीटार भन्ने स्थानमा आएको छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो एरिया भनेको अलिकति पहाडी एरिया, धेरै सर्प बस्ने एरिया र यहाँ चाहिँ किङ कोब्राहरू पनि आउने गर्छ। यो चाहिँ धेरै अगाडि हामीले यहाँ यो स्थानहरूबाट चाहिँ हामीले किङ कोब्रा पनि धेरै उद्धार गरिसकेको छौँ। र यो चाहिँ तक्षक नाग, फ्लाइङ स्नेक होइन, फ्लाइङ स्नेक तक्षक नाग भनेर यसलाई चाहिँ चिन्ने गरिन्छ, अर्नाट फ्लाइङ स्नेक। र यहाँ चाहिँ बस्ने गरेको रहेछ। यहाँभित्र चाहिँ फेरि के छ आउनुहोस्, यहाँभित्र टोयलेट छ। टोयलेट बस्दाखेरि सर्प देख्यो भने त बिजोग हुन्छ साथीहरू, त्यही भएको कारणले गर्दाखेरि यसलाई चाहिँ निकालिदिनु भनिराख्नु भएको छ। अब हेरौँ सम्भव भए अनुसार यसलाई चाहिँ, यो चाहिँ फेरि बाहिरदेखि भित्र छिरिहाल्यो। यहाँ चाहिँ हेर्नुहोस् साथीहरू, यो सर्पलाई चाहिँ तक्षक नाग भनिन्छ है, इङ्ग्लिसमा अर्नाट फ्लाइङ स्नेक, नेपालीमा तक्षक नाग। यहाँ बसिरहेको छ यो आनन्दले। यो चाहिँ प्राय जस्तो उसमा हुन्छ, रुख बिरुवातिर बस्ने गर्छ। निस्किन खोज्दैछ, निस्कि निस्कि।
ल
यहाँ तपाईँहरूले हेर्नु, तक्षक नागलाई हामीले निकालिसक्यौँ है। ए बिचरा आइज माथि,
अहिले माथि झन् साह्रो
ल आऊ,
लु लु, पुरै हाल्ने, ठुलो पो रहेछ।
ल यसलाई म ल्याउँछु ल माथि तल,
मार नै
उता तलबाट आइज।
बाटोमा निकाल्छु ल।
ए सर्प
ल त छैन उही उल्टै खुट्टा भएको छ त नि। अनि कुन चाहिँ भन्छ त नि यो त आ हात्ती
केही हुँदैन, केही हुँदैन,
होइन अनि अलिक
नडराउनु न।
अन्त म त यो भने गनगुवाली भने नि हौ।
कनुवाले जस्तै देखिँदो रहेछ नि।
बुट्टै बुट्टा नि।
Not flying. ए
अनि म त गनगुवाली त भने त हौ, कति हेर त आँ गरेँ खुट्टातिर गयो।
जिब्रो पनि कति राम्रो रहेछ।
अब हातमा चाहिँ नगर न अनि।
केही हुँदैन,
ओ ओ आ
आउँदैन।
है।
लो यो नजिकबाट खिच्दा। ल साथीहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अर्नाट फ्लाइङ स्नेक, इङ्ग्लिसमा चाहिँ अर्नाट फ्लाइङ स्नेक, नेपालीमा यसलाई तक्षक नाग भनेर चिनिने गरिन्छ। यो चाहिँ पूर्ण रूपमा अविषालु, यसले चाहिँ टोक्दाखेरि विष लाग्दैन।
ए
यो पूर्ण रूपमा अविषालु सर्प हो र हेर्दाखेरि निकै नै सुन्दर देखिन्छ, पुरै बुट्टा बुट्टाले भरिएको होइन नि?
राम्रो न राम्रो छ त।
राम्रो राम्रो छ। यसले चाहिँ टोक्दैन भन्ने चाहिँ हुँदैन, टोक्न चाहिँ टोक्छ, तर पनि यसलाई चाहिँ हामीले असर पुऱ्यायौँ, अप्ठ्यारो पाऱ्यौँ भने चाहिँ यसले टोक्ने हो। र यसलाई हामीले उद्धार गरिसक्यौँ। टोयलेट मुनि थियो नि। मेरो निनी पनि हुनुहुन्छ यहाँनिर है। सर्पलाई त समाइसक्यो निनी।
समायो।
यो सर्प सुरुमा त गनुवारी सर्प भन्दै हुनुहुन्थ्यो नि।
गनगुवाली होला भन्दै अनि के गर्नु छैन मान्छे। बिहानै फोन गरेको, फोन गर्दा पनि ऊ लागेन फोन। अनि फेरि ज्वाइँले फोन गर्नुभएछ।
हजुर।
हेर्नु अबुई
अनि ल यसलाई चाहिँ अब उद्धार गरिसक्यौँ। अब उद्धार भयो नि त यो नि, अब यसलाई चाहिँ लगेर जङ्गल छोडिदिनुपर्छ होइन।
भत्काएर कस्तो भित्र पसेको हजुर।
अब के अरे मैले उद्धार गरिसकेँ, के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब कसैलाई पनि यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ।
कुन सर्प हो यो भाइ?
डरले हामी चाहिँ
हजुर, यो यसलाई चाहिँ नेपालीमा
कुन हो?
टाढा टाढा देखेको आफ्नै घरमा फेरि।
के अरे तक्षक नाग भन्छ, तक्षक नाग भन्छ नेपालीमा।
कति राम्रो न राम्रो छ त हौ।
इङ्ग्लिसमा चाहिँ
त बुट्टै बुट्टा भएको त। अनि म त
अन्त नि टोक्दैन भाइ?
अर्नाट फ्लाइङ स्नेक भनिन्छ। टोक्दैन यसलाई चाहिँ, यसलाई यहाँ दह्रो निचर्यो भने चाहिँ टोक्छ क्या, निचर्नु हुँदैन।
झन् खकुलो छोड्नु पर्छ।
त्यही त।
कस्तो भित्र पो त माइली।
ए कम्ती जिरिङ भयो मैले यसरी छुँदाखेरि त।
ल हेर्नु, मैले त यहाँभित्र के छ साथीहरू? ओ निस्क्यो निस्क्यो निस्क्यो, गयो गयो माथि माथि। अब यसलाई चाहिँ म लगेर जङ्गल छोडिदिन्छु। ल्याउनु नि, दिनु न, केही गर्दैन।
आयो आयो आँखा दिएन नि।
लो यहाँ पस्नुहोस् नाग, तपाईँलाई आज झन्डै मारेको मान्छेले, मेरै निनीले
मैले यहाँबाट मान्छे खोजिँदा नि कोही भेटिँदैन, र भित्र पसी गयो फेरि कसरी गर्नु त भन्दा।
मार्नको लागि मान्छे खोज्नु भएको। ल अब यहाँ
अनि ज्वाइँले पो के गर्नुहुन्छ भने सर्प भएर यहाँ हेरेको हेरेको मान्छे छैन मार्ने। होइन गणेश भाइ होइन भँदैछ त हौ, अनि कहाँ होला मङ्गलबारे फोनै लाग्दैन भन्यो।
ए यहाँ देखाइदिएँ। ल बट्टाभित्र लगाइसक्यो, अब लगेर छोडिदिनु। ऊ यता बारीतिर छोडिदिए नि हुन्छ, आउँदैन, दिक्कै नलाग्दो रहेछ, पर्दैन नि।
अब यतै आउँछ होला नि फेरि कुद्नु त। त्यसलाई चाहिँ टाल्नु पऱ्यो नि त्यो दुलोलाई चाहिँ।
त्यो अलिअलि भत्किएको छ कि, त्यसलाई चाहिँ उयो गर्नु भयो।
अब के टार्नु प्लास्टर।